सामाजिक सञ्जाल दर्ता नभएकै कारण तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले कुनै पनि अन्य विकल्प नहेरी 26 सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदियो, जसको जगमा जेनजी आन्दोलन भयो, 76 जनाले ज्यान गुमाए, राष्ट्रका धरोहरहरू खरानीमा परिणत भए। नेपालको राजनीति नै नयाँ अध्यायमा प्रवेश गर्यो भने देशको नेतृत्व युवाको काँधमा आएको छ। अहिले फेरि त्यही सामाजिक सञ्जाल दर्ता नहुँदा नेपाल प्रहरीले समस्या भोगिरहेको विषय बाहिरिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नै नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता नभएका कारण अनुसन्धानका लागि समय लाग्ने गरेको गुनासो गरेका छन्। बिहिबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा आफ्ना धारणा राख्ने क्रममा उनले नेपालमा प्रचलित र लोकप्रिय सञ्जालका प्लेटफर्महरू सबैजसो विषयबाट सञ्चालन हुँदा आवश्यक विवरण पाउन असहज भएको बताए। माइनर मिसिङ सुसाइडको हकमा भने 24 घण्टाभित्र सूचना दिएको पाइन्छ, अन्य केसमा एक हप्ता लगाइदिन्छ। आइजीपी कार्कीले भने सोशल मिडियाको प्लेटफर्म नेपालमा नै दर्ता नभएको कारणले अनुसन्धान गर्न समय लाग्ने गरेको छ। यसका लागि कानुनी व्यवस्था गर्न नसकेको भन्दै उनले बैठकमा आफूहरूको अनुसन्धान प्रक्रिया नै प्रभावित बन्ने गरेको बताए। नेपालमा तिनीहरूको प्लेटफर्म कसैको पनि छैन र बाहिर हाम्रो नेटवर्क छैन। हामीले कुरा चाहिँ धेरै राम्रो गरेका छौँ, तर कानुनमा हामीले व्यवस्था गरेका छैनौँ। फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालबाट डिटेल प्राप्त गर्नको लागि धेरै गाह्रो छ। व्यक्तिगत सम्बन्धको आधारमा हामीले प्राप्त गरेका छौँ, उनले भनेका छन्। त्यस्तै उनले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको जानकारी पनि गराए। उनका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक अकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। त्यसैगरी बुलिङ र हेरासमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको उनले जानकारी दिए। सबैभन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरी प्रहरीकोमा परेको छ। एकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की, थ्रेट दिने, यौनजन्य हिंसा जस्ता गतिविधि व्यापक बन्दै गएको उनको भनाइ छ। नेपालमा साइबर बुलिङका घटनाहरूको वृद्धि भएको देखिन्छ। अहिले तथ्याङ्क अनुसार सबैभन्दा बढी वित्तीय अपराधलाई देखाउँछ, यो 10,000 पुगेको अवस्था छ, उनले भने। फेक अकाउन्टको 4000 माथि छ। बुलिङ र हेरासमेन्टका 3000 भन्दा बढी घटनाहरू रिपोर्टेड छन्। हालसम्म नेपालमा टिकटक, भाइबर, निम्बज, विटक र कपोको लाइभ आधिकारिक रूपमा दर्ता भएका छन्, तर फेसबुक, इन्स्टाग्राम र वाट्सएपको मातृ कम्पनी मेटा भने नेपालमा दर्ता छैनन्। WhatsApp, Discord, X, Snapchat, Imo, WeChat, Reddit, YouTube, Gmail लगायतका प्लेटफर्मबाट प्रयोगकर्ता विवरण वा टेक डाउन सम्बन्धी प्रतिक्रिया नआउने समस्या रहेको महानिरीक्षक कार्कीको भनाइ छ।